भारतीय विस्तारवाद मुर्दाबाद, केपी शर्मा ओली मुर्दाबाद, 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 लम्पसारवादी ओली मुर्दाबाद, मुर्दाबाद, केपी ओली मुर्दाबाद। प्रधानमन्त्रीलाई हाम्रो आग्रह छ, 7 दिनभित्र तपाईको प्रधानमन्त्रीले
प्रहरीले बल प्रयोग गरेको छ, यहाँ अनावश्यक बल प्रयोग गरेको छ।
7 दिनभित्र प्रधानमन्त्रीले
ज्ञानेन्द्र शाही पक्राउ परेका छन्। यहाँ हामी दृश्यमा देख्न सक्छौँ, निकै ठुलो बल प्रयोग गरेर ज्ञानेन्द्र शाहीलाई
7 दिनभित्र भारतका प्रधानमन्त्रीसँग कुरा गरून्, होइन भने तमाम नागरिकहरू सडकमा आएर केपी ओलीको बर्खास्त गर्छन्। ज्ञानेन्द्र शाहीजी भन्नु तपाईँ केही दुई शब्द। भारतीय विस्तारवाद मुर्दाबाद।
काठमाडौँ तनावग्रस्त छ। पसिना भिजेको कारणले गर्दाखेरि कोरोनाको प्रभाव नगर्न सकेको
हामी यो देशको रक्षाको निम्ति, विकासको निम्ति मुर्दाबाद, मुर्दाबाद।
नेपाल सरकार जिन्दाबाद, भारतीय सरकार मुर्दाबाद, भारतीय सरकार मुर्दाबाद, भारतीय सेना
भारत सरकार मुर्दाबाद, नेपाल सरकार जिन्दाबाद, भारत सरकार मुर्दाबाद,
बल प्रयोग गरिएको छ। नेपाल सरकार जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
मलाई यहाँ हाल्ने हो नि, हेर्नु यहाँ सुन, अपमान गर्छ तपाईँले, मिल्दैन, मिल्दैन, यहाँ सुन, मिल्दैन। नरेन्द्र मोदी जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद। हामी छोड्दैनौँ यो देशको रक्षा, देशको रक्षाको लागि। यहाँ मलाई घाइते बङ्गला अपमान गरेको मिल्दैन। हेर्नुहोस्, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अपमान भयो, हामी छोड्दैनौँ, यस्तो गर्न मिल्दैन। यो रक्षाको लागि हामी भारतीय मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद। हामी यो सरकारको दमन छ, अब हामी छोड्दैनौँ। बैशाखीले छिटो, बैशाखीले।
उहाँको बैशाखी नै नदिकन सर, जवाफ त दिनुपर्छ त अनि। सर, जनआन्दोलन घाइते हुनुहुन्छ उहाँ त, अनि जवाफ के छ?
त्यो घाइतेलाई समाउनु भएको छ डाक्टर साहब।
हुनुपर्छ सायद।
लिम्पियाधुरा कालापानी जाने टोलीहरू आज हेमराज थापा
म न्युजको लागि आएको भन्दैछु त,
टोली लगायत यता माइतीघर मण्डलाबाट ज्ञानेन्द्र शाही, त्यसै गरी मङ्गल थापा, पुन्य गौतम लगायत दर्जनौ नेपाली साथीहरूलाई चाहिँ गिरफ्तार गरेर लगिएको छ।
म न्युजको लागि आएको। मैले के गरेको छु? मैले कसले कर छोड्नुहोस्, हामी लाइभ दिने। ए भाइ, त्यसै जबरजस्ती नगर न, किन ए चाहिने काम गर्छ? के गरेछ? बरु लानु न गाडी छिटो लानु सक्यो नि। ए भाइ, तिमी भेट्नमा न्यु खोज्ने कुरा नगर न। गरेछ के भन्नु? एउटा भिडियो पनि खिच्न आउँदैन। मैले गरेको चाहिँ के भन्नु त? मैले गरेको चाहिँ त्यत्रो पत्रकारले
यो देश, यो झन्डा नेपालको हो।
लिपुलेख जान हामीलाई रोकिएको छ।
लिपुलेख जानलाई तपाईँहरू कतिन्जेल रोक्नुहुन्छ?
हामी जान खोजिरहेका थियौँ।
हेर्दै जानु। यो सरकारको लागि हो, यो राष्ट्रको लागि हो, देशवासीको लागि हो, यो सबैको लागि हो।
कसैले पनि नेपाली माटोमाथि कसैले अन्याय र अत्याचार गर्छ भने
हामी मात्रै 3 करोड नेपालीको प्रतिनिधित्व गर्छौँ।
हामीलाई लिपुलेख जानबाट रोकिएको छ।
लिपुलेख तपाईँ हामी सबैको, हामी नेपाली सबैको लिपुलेख हो। लिपुलेखका जनताहरूलाई भन्छौँ, आज रोक्छ कानुनले, भोलि रोक्छ।
लिपुलेख मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद हामी भन्न चाहन्छौँ।
आज 4 जना छौँ भने 3 करोड भन्दा बढी मानिसहरू आउँछौँ।
जसरी युवाहरूलाई गिरफ्तार गरिन्छ त्यो सही होइन।
देशको परिवर्तनको लागि हेमराज थापा आउनुहुन्छ। यो देशको परिवर्तनको लागि हाम्रो टोली फेरि आउँछ।
आदरणीय दर्शकहरू, देश र जनताका लागि।
हामी चेन्ज गरेरै छोड्छौँ।
र अहिले तुरुन्तै हामी लिपुलेख हिँडेका चारजना हेमराज थापा, शुक्र तामाङ अनि त्यस पछाडि गएर अर्जुन शिवाकोटीलाई चाहिँ प्रशासनले लिइसकेको छ। दर्शकबिन, हस् नमस्कार।
तपाईँको ऊ छैन सूचना विभागको पासै? यो उसो पास पनि हुन्छ। Control circle.
Hello, आउँदैछु म, आउँदैछु। दर्शकबिन, हामी यतिखेर निस्किसकेको अवस्थामा
थाहा भएन। होइन, त्यो फोहोर पनि।